धन्यवाद। आज भरतपुर महानगर समितिद्वारा आयोजना गरिएको नाम उम्मेदवारी सङ्कलन कार्यक्रममा मैले भर्खरै मात्रै मेयर पदको लागि फर्म आवेदन भरेर निस्केको छु। र विशेष गरी अब हामी 74मा निर्वाचित भएर आइसकेपछि जनताको मतले एउटा काम गर्ने अवसर, धेरै चुनौतीको बावजुद पनि स्थानीय सरकार जनतासँग नजिक रहेर काम गर्ने अवसर मिलेको थियो। काम गर्दै गर्दाखेरि स्थानीय तहको ऐनले उपमेयरलाई दिएको जिम्मेवारी मध्येमा स्वमूल्याङ्कनदेखि लिएर हरेक कुरामा चाहिँ 100% प्रतिफल प्राप्त गर्न सफल भएको छु। म यसमा गर्व गर्न चाहन्छु। त्यसैले अहिले 5 वर्षको अनुभवलाई अब उपमेयरबाट मेयरमा चाहिँ मैले एउटा उम्मेदवारी पाउनुपर्छ, टिकट पाउनुपर्छ, काम गर्ने अवसर पाउनुपर्छ भन्न चाहन्छु। धन्यवाद।
जस्तो अब गठबन्धनको पनि कुरा छ होइन, अनि त्यसमा पनि महिलालाई नै फेरि टिकट भन्ने चाहिँ त्यो पार्टी नेतृत्वलाई पनि तपाईँले दिने सन्देश के हुन्छ, तपाईँको दाबी कसरी हुन्छ?
संविधानमा लेखिएको कुरा यहाँले बुझ्न पर्यो कि मेयर उपमेयर मध्ये एकजना महिला भने हो, उपमेयरलाई मात्रै भन्ने कुरा होइन, यसरी बुझिदिनु पर्यो। र सक्षम महिलाले मेयरमा पनि अवसर पाएमा काम गर्न सक्नुहुन्छ भन्ने कुराको बुझिदिन पर्यो। र विशेष गरी अघिल्लो पटक हामीले 74मा गठबन्धनमा माओवादीलाई समर्थन गरेर जिताएका थियौँ भने अहिले पालो नेपाली कङ्ग्रेसको हो, प्रमुखमा नेपाली कङ्ग्रेसले पाउनुपर्छ। र त्यो पनि महिला, सक्षम महिलाहरूलाई र उपमेयर 5 वर्ष चलाइसकेका महिलाहरूलाई मेयरमा दिनुपर्छ भन्ने मेरो दाबी हो।